Good morning all of you. बिहानको यो मिरमिरे होइन मौसम छ होइन, एकदमै अब कस्तो भन्नु र, घाम त लागेको छैन तैपनि अब घाम लागेको जस्तै क्या, अलिअलि के भन्नु त्यस्तै कलरको क्या मौसम छ होइन। मलाई यस्तो मौसम साह्रै मनपर्छ। अनि अहिले चाहिँ म चाहिँ अब आज चाहिँ मैले अब धरान जानुपर्ने काम परेको कारणले म धरान जाँदैछु केही समयपछि। र अब धरान जानुभन्दा अगाडि चाहिँ अब घरको लथालिङ्ग चिजहरूलाई चाहिँ यसो अलिअलि सम्पन्न गरेर जानु पऱ्यो भन्ने निश्चयले गर्दाखेरि म चाहिँ यहाँ खेतमा अब यसो पानी थोरै लगाइराख्नु पऱ्यो भन्ने उयोले आएको छु होइन। धानको बिउ अब आज छरिराख्नु पऱ्यो, अस्ति छरिसकेको अब उम्रिसकेको छ, आज पनि फेरि छरिराख्नु पऱ्यो भनेर म आएको छु। हेर्नु त यहाँ पाइपबाट है पानी अलिकति जमाएर धानको बिउ छरिराखेर जानु पऱ्यो भनेर है। तल्लो गरामा चाहिँ उम्रिसकेको छ भन्नुपर्छ है। माथिल्लो गरामा पानी जमिँदैछ, तल्लो गरामा चाहिँ धानको बिउ उम्रिसकेको छ। नजिक गएर देखाउँछु म। तिम्रो लचक लचक त्यो कम्मरले। ल हेर्नुहोस् है कस्तो मजाले नदेखेको हो। अलिअलि हरियो हरियो कलरको देख्दै हुनुहुन्छ नि, धानको टुसाहरू निस्किसकेको छ। कुनै ठाउँमा बाक्लो कुनै ठाउँमा पातलो भएछ है, किनकि म अब नयाँ हो, खासै राम्रो छरिनँ है। मैले पहिलोचोटि छरेको धानको बिउ हो। माथिल्लोपट्टि आज छरिराखेर जानु पर्यो। ल अब कुरा आयो होइन, म चाहिँ धरान किन जाँदैछु भन्ने कुरामा होइन। म चाहिँ धरान किन जाँदैछु भने पहिला नै चाहिँ अब यहाँको जुन अब जुन एउटा हाम्रो जग्गाको चाहिँ बाइनो भएको थियो होइन। अनि बाइनो भए पश्चात चाहिँ कस्तो भयो भने त्यो बाइनो चाहिँ हाम्रो खास वडा प्रमाणित बाइनो चाहिँ थिएन होइन। अनि वडा प्रमाणित बाइनो त थिएन, तैपनि एउटा बाहिर एउटा सामान्य तरिकाले लेखेको कागजको बाइनो थियो होइन। अनि गरिएको थियो, अनि उहाँहरूले गर्नुभएको थियो जस हाम्रो जग्गाको है। अनि लास्टमा कस्तो भयो भने उहाँहरूले चाहिँ तोकेको समयमा चाहिँ पैसा दिनु सक्नु भएन क्या हामीलाई। अनि किन पैसा दिनु भएन, के प्रब्लम भयो त्यस्तो? किनकि हामीले पनि अब कुनै न कुनै काम टार्नुको लागि नै जग्गा बेच्न आँटेको हुन्छौँ होइन। सानोतिनो 10-20 रुपियाँको कारोबारको लागि त हामीले जग्गा बेच्न आँटेको हुँदैनौँ। हाम्रो पनि ठुलो एउटा केही उद्देश्य हुन्छ जग्गा बेच्नुमा होइन। अनि ठुलो लगानी गर्नु आँटेको बेला त जग्गा भनेको किनबेच हुन्छ मान्छेको होइन। अनि मैले चाहिँ अब कति कन्ट्याक्ट गर्नु उहाँहरूलाई चाहेँ, किन चाहिँ अब तोकेको समयमा यसरी अब पैसा तिर्नु अब सक्नु भएन भनेर। त्यतिखेर अब जुन अब बाइनो गर्ने मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ कन्ट्याक्टलेस हुनुभयो होइन। कति सोधीखोजी गर्दाखेरि पनि मैले उहाँको कन्ट्याक्टहरू पाइनँ। त्यसपछि उहाँको साथीभाइ पनि हुनुहुन्थ्यो। अनि साथीभाइ भइसकेपछि उहाँको साथीभाइलाई पनि मैले जुन लिखित गर्दाखेरि लेख्दाखेरि सानो कागज लेख्दाखेरि जतिजना मान्छे हुनुहुन्थ्यो होइन, त्यतिखेरमा एक दुईजना मान्छे हुनुहुन्थ्यो। अनि उहाँको साथीहरू भनौँ न, अनि उहाँको साथीभाइलाई पनि सोद्धाखेरि पनि कन्ट्याक्ट माग्दाखेरि पनि पाइनँ मैले। अनि त्यसपछि हामीले के गर्यौँ भने अर्को ठाउँको जग्गा बेचेर त्यो ठाउँलाई त्यतिकै राखेर अर्को ठाउँको जग्गा बेचेर चाहिँ हामीले आफ्नो काम टार्यौँ होइन। अनि लास्टमा के भयो भने त्यसको अलिक धेरै समयपछि होइन उहाँ कन्ट्याक्टमा आउनुभयो। त्यतिखेर हाम्रो काम टरिसकेको थियो। अनि कन्ट्याक्टमा आएपछि के भन्नुभयो भने त्यो जग्गा नबेच्नु भन्नुभयो होइन। अनि हामीले भन्यौँ कति आपद परेको बेला, कति चाहिएको बेला, कति कन्ट्याक्टमा आउनु खोज्दाखेरि तपाईँहरूले अब कन्ट्याक्ट विहीन हुनुभयो, अहिले फेरि अब कन्ट्याक्टमा आउनुहुन्छ। अनि अब अहिले कहाँ त्यसरी अब अहिले जग्गा बेचेर के गर्नु, जब काम टरिसक्यो होइन, अर्को ठाउँ नै जग्गा बेचिसक्यौँ, अब त्यो ठाउँ नबेच्ने भन्यौँ। अनि पैसा फिर्ता दिनु भन्नुभयो। भने त्यतिखेर तत्काल अब हामीले भन्यौँ अब तपाईँहरू नै हो कन्ट्याक्ट विहीन हुनुभएको, अब केही समय पर्खिनुहोस्, तत्काल चाहिँ अब हामीसँग छैन भन्यौँ। अनि त्यसपछि उहाँहरूले भन्नुभयो ठिकै छ नि त, अब जतिसक्दो चाँडो गरिदिनु भन्नुभयो। र हामीले चाहिँ अब हामीलाई पनि त्यस्तै भइरहेको थियो है, अब अर्काको पसिना हो होइन, अब एउटा वडामा प्रमाणित कागज नभए पनि होइन, कानुनी मुद्दामा जाने कागज नभए पनि हामीले चाहिँ कसैको अब पसिना त्यत्तिकै खाइदिँदाखेरि चाहिँ हामीलाई पनि त्यो पसिनाले चाहिँ सराप्छ, पसिनाले चाहिँ पोल्छ भनेर सोच्यौँ होइन। एकतर्फी आम्दानी भए पनि एकतर्फी चाहिँ खर्च भएर त्यो पैसा उड्छ, बचत हुँदैन भोलिको दिनमा भन्ने हामीलाई लाग्यो। अनि र एउटा राम्रो सम्झौतामा हामीले त्यो भनिसकेपछि आज चाहिँ धरान गएर त्यो उहाँहरूको बाइनो चाहिँ हामीले चाहिँ फिर्ता गर्दैछौँ होइन। र त्यसको लागि मेरो बाबा, मेरो मामु र म तिनजना हाम्रो तर्फबाट र उहाँहरूबाट उहाँको अब बाबा, उहाँ अनि उहाँको दाई आउने कुरा छ। जुन उहाँको दाई भन्नाले अब उहाँको दाई नै हो मेन बाइनो गर्ने, र अहिले चाहिँ कन्ट्याक्टमा हुनुहुने चाहिँ उहाँको भाइ हो। अब दाई पनि आउनुहुन्छ भन्नुभएको छ। त्यही बाइनोको लागि चाहिँ म धरान एकछिन पुग्नुपर्ने भयो। अनि त्यसपछि त्यो काम सकेर म फर्किँदैछु। अनि जुन अब काम त्यो लिखितम कागजको बाइनो रद्द काम हुन्छ, त्यसपछि फेरि छ्यामाको नातिनीको पनि गुन्यो चोलीको निम्तो छ। अब त्यो निम्तो पनि खानु भए पुग्नुपर्ने हो होइन। अब निम्तो पनि खाएर फर्किने हो भने चाहिँ म साँझतिर मात्र घर आइपुग्छु। अनि मेरो ससुराबालाई चाहिँ अब खाजासाजाहरू मामहरू मैले अघि नै बनाइदिइसकेँ। जस बेलुकाको खानेकुराहरू चाहिँ सबै भ्याउने गरी म घर आइपुग्नु पर्ने हुन्छ होइन। अब कुखुराले पनि चल्ला काट्दैछ, चल्ला निकाल्दैछ। अनि हिजो दुईवटा चल्ला निकालिसक्नुभयो पोथीले। अनि त्यही भएर म चाहिँ जतिसक्दो चाँडो घर आउनुपर्ने हुन्छ है गाइज। ल अब चाहिँ धरानमा भेटौँला।
आमा ल भयो।
फेरि हो नि म सबै सामान चाहिँ खोज्यो।
म त छिटो छिटो छिटै त राम्रो त नि।
हिजो पछाडि कस्तो राम्रो हिजो राति।
नातिनी नातिनीहरू आँखामा पस्नु आँटेछ। नाम के पो हो उसको? मिङ्सु यसो गर्नु त आँखामा दुख्छ। अर्कोपट्टि पनि लु भयो भयो। आँखामा पस्यो भने दुख्छ। लु मेरो पनि आमा खिचिदिनु ल नि, म पनि हालिदिन्छु। ल ल दाजु, ए दाजु कि आमा, ए काका है, म खालि गौरा भने दाजु गइहाल्छ मुखमा। त्यत्तेरिका मेरो जिब्रो काटिदिनु पर्ने खालि दाजु डोडा खायो म गौरा पछि खालि।
हाम्रो नयाँ बेहुलीलाई
ए आमा
साइनो सिनिनि ओक्सिना मुचे हालो मुमानिया ओ देने किन
म त जान्दिनँ पो।
तपाईँ फेरि यस्तो औँला चाहिँ नदेखाउनु नि फेरि।
ल खै यता त छेउछेउमा त ल म त यता लु
म चाहिँ हातमै दिनु पर्यो ल, किन दिनु?
दिनुहोस् है त, लु ससीमा दिनुहोस् तपाईँलाई, उता छेउको बहिनीलाई। ल लु लु भयो लु अब
मेन बेहुली चाहिँ को हो?
अनि देखिहाल्यो, थाहा पाइहालिन्छ नि।
अनि उता मेन बेहुली जस्तै छ त नि उता पनि। ए
ल यहाँ त दिगायो
अम्बो, हामी फोटो खिचिन् ल।
आउनु त आपासँग उठ्नु, म एउटा
आउनु त।
पालो कहिले फर्किने?
हजुर
खाएर फर्किसकेको छु है।